नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 31ले चालु आर्थिक वर्षको अहिलेसम्म गरेका विभिन्न विकास निर्माणका कामहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सुरुवात गरौँ प्रस्तुति।
32 वडामा विभाजित काठमाडौँ महानगरपालिका मातहतका सम्पूर्ण वडाहरू आआफ्नै विशेषताले परिचित छन्। उच्च जनघनत्व भएको वडाको रूपमा परिचित छ वडा नम्बर 31। विक्रम सम्वत 2068 को जनगणना अनुसार वडाभित्र 66,121 मानिसको बसोबास रहेको छ। ठूला, मझौला र साना गरी क्षेत्रफलका आधारमा विभाजन गरिएका काठमाडौँ महानगरपालिकाका वडाहरूमध्ये ठूला वडामा पर्दछ वडा नम्बर 31। यो वडाको कुल क्षेत्रफल 2.33 वर्ग किलोमिटर रहेको छ। पूर्वमा महानगरकै 9 र 32 नम्बर वडासँग सिमाना जोडिएको यो वडाको पश्चिममा 10 नम्बर वडा पर्दछ। यस्तै उत्तरमा 9 नम्बर वडासम्म फैलिएको यसको सिमाना दक्षिणमा ललितपुर जिल्लासम्म पुगेको छ। समयको आवश्यकता र मागलाई मध्यनजर गर्दै वडा नम्बर 31 ले भौतिक पूर्वाधारका क्षेत्रमा विभिन्न कामहरू गरिरहेको छ। चालु आर्थिक वर्ष 2075-76 को वैशाख मसान्तसम्ममा विकास कार्यका लागि 1,52,65,896 रुपैयाँ 89 पैसा रकम परिचालन भइसकेको छ। त्यस्तै 1,47,34,103 रुपैयाँ 1 पैसा बराबरका योजनाहरू कार्यान्वयनको चरणमा छन्। ओडाले यसै अवधिमा 8,08,50,275 रुपैयाँ 47 पैसा आम्दानी गरिसकेको छ। ओडा कार्यालय मार्फत पुष्पमाला गल्लीमा ऐतिहासिक सम्पदा संरक्षण गर्ने उद्देश्यले परम्परागत कुवा संरक्षण गरिएको छ। त्यस्तै शान्तिनगरमा रहेको बानेश्वर क्याम्पससँगै भुवनेश्वर शिव मन्दिर परिसरमा पुनर्निर्माणको कार्य भइरहेको छ। चालु आर्थिक वर्षको नीति तथा योजना अनुसारको काम सन्तोषजनक नै रहेको र यो आर्थिक वर्षभित्रै योजना अनुसारका सम्पूर्ण काम गरिसक्नेमा ढुक्क हुनुहुन्छ वडा अध्यक्ष नारायण प्रसाद भण्डारी।
नीति अनुसारका कार्यक्रमहरू धेरै सफलता नै पूर्वक हामी अगाडि बढेका छौँ भन्ने लाग्छ मलाई चाहिँ। र हामीले यो पहिलो चौमासिकमा चाहिँ काम गर्न सकिएन। 1,52,65,896 रुपियाँको काम त भइसक्यो, सम्पन्न भइसकेको छ। र अब यो चालु काम थुप्रै छन् हाम्रा, अब यो सकिएर भुक्तानी लिन बाँकी छन्। भन्दा करिब करिब यो 3 करोडको बजेट हाम्रो यसपालि चाहिँ काम सम्पन्न हुन्छ। राम्रै छ, त्यति नराम्रो छैन हाम्रो गति।
भौतिक पूर्वाधार निर्माणलाई मुख्य प्राथमिकतामा राखी काम गरिरहेको वडा कार्यालयले 2076 सालभित्र वडालाई धुलो र हिलोमुक्त बनाउने योजना लिएको छ। साथै आगामी आर्थिक वर्षमा वडाको भौतिक पूर्वाधारका सम्पूर्ण काम सम्पन्न गरी वडाको सुन्दरतामा केन्द्रित रहने वडा अध्यक्ष भण्डारीको भनाइ छ।
हामीले यो भौतिक संरचनामै दिएका छौँ। हामीले यसलाई कसरी सुन्दरता दिलाउन सकिन्छ वडामा भनेर हामी लाग्छौँ। अब करिब करिब हाम्रा निर्माण गर्नुपर्ने बाटाघाटा, ढलका कामहरू आदि थोरै बहुत रह्यो भने ती अपुरा कामहरूलाई पुरा गर्दै हामी चाहिँ वडालाई कसरी सुन्दर बनाउन सकिन्छ भनेर योजनामा पनि र सुन्दरताका लागि पनि राखेका छौँ। र वडालाई कसरी सुन्दर बनाउन सकिन्छ र कसरी जनतालाई सुविधा प्रदान गर्न सकिन्छ भनेर हामीले चाहिँ लागिराखेका छौँ।
ओडा 31 को मुख्य समस्याको रूपमा रहेको छ सुकुम्बासी बस्ती व्यवस्थापन र बागमती करिडोर निर्माण। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको बेवास्ताका कारण ओडाको पूर्वी सिमानातर्फ सिनामंगल पुलदेखि तिनकुने पुलसम्म विकासमा अवरोध खडा भएको ओडाको गुनासो छ। त्यस्तै वास्तविक सुकुम्बासीको पहिचान हुन नसक्दा सुकुम्बासी समस्या समाधान गर्न सकिएको छैन। महानगरका अन्य ओडामा पनि सुकुम्बासीको समस्या छ। यसका लागि तिनै तहको सरकार मिलेर संयुक्त रूपमा समाधान खोजिनुपर्ने ओडा अध्यक्ष भण्डारीको भनाइ छ।
अधिकार सम्पन्न बागमती ढल सुधार आयोगले काम नगरिदिएका कारणले हाम्रो यो पूर्वी बेल्ट चाहिँ यो वडाको सिनामङ्गलको पुलदेखि तिनकुने पुलसम्म हाम्रो विकास हुन सकेका छैन। सुकुम्बासी र बागमती यो हाम्रो लागि दुईटा एकदम अभिशाप भएको छ। अब यो सुकुम्बासीहरू कसरी व्यवस्थित बसोबास गराउने भन्ने सन्दर्भमा अब अस्ति पनि हामीले बोर्ड बैठकमा पनि अलिकति छलफल गऱ्यौँ।
सन्तुलित विकासका लागि ओडा कार्यालयले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि समान ढङ्गले काम गरिरहेको छ। त्यसका लागि महानगरबाटै जनस्वास्थ्य क्लिनिक र सार्वजनिक स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा रहेका छन्। एक निर्वाचन क्षेत्र एक ओडा रहेको यो ओडाको विकासका लागि अध्यक्षले सम्पूर्ण ओडा सदस्यको कार्य विभाजन गरेको र सोही अनुसार काम गरिरहेको ओडा सदस्य सरोज ढकाल बताउनुहुन्छ।
हामीले अब वडा अध्यक्षज्यूले हाम्रो चाहिँ वडा ठुलो भावनाले क्षेत्र अन्तर्गत हामीले चाहिँ क्षेत्र क्षेत्र हेर्छौँ। अनि अब वडा अध्यक्षज्यू निवेदन लेख्ने, अनि वडा अध्यक्षज्यूलाई वडा अध्यक्ष अब विभिन्न कामहरूमा डेलिगेसनहरू गएको हुन्छ, त्यति बेला चाहिँ हामी वडामा चाँडै नै आएर तपाईँको चाहिँ अब जनताको कामहरू चाहिँ छिटो छिटो तोकहरू लगाइदिने, सिफारिसहरू गर्नको लागि सिफारिस गर्ने प्रशासनिक कामहरूमा चाहिँ तपाईँको लेखी पठाउँछौँ र विकास निर्माणको काममा पनि वडा अध्यक्षज्यूलाई चाहिँ हामीले पूर्ण रूपले सहयोग गर्दै आइरहेको छौँ।
ओडावासीलाई उद्यमी बनाउने उद्देश्यले ओडा कार्यालयले विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। ओडा कार्यालयले सृजनात्मक र व्यावसायिक दक्षताका लागि जुत्ता बनाउने, कौशी खेती जस्ता तालिम सञ्चालन गरेको छ। ओडा सदस्य रमेश सत्यालको अनुभवमा ओडा कार्यालय मार्फत सञ्चालित तालिमले भने आशातीत सफलता प्राप्त गर्न सकेका छैनन्।
हामीले अहिले गरेको काम मध्येमा तालिम, जुत्ताको तालिम गरेका थियौँ हामीले। यो अलिकति राम्रो हुन्छ कि मखमलको जुत्ताको भनेर। यो चाहिँ कस्तो खालको भने सृजनात्मक र तपाईँको व्यावसायिक हुन्छ भन्ने खालले चाहिँ हामीले गरेको। तर हामीले अहिले चाहिँ के भइदियो भनेदेखि त्यो चाहिँ दुईजना मान्छेले चाहिँ तालिम गर्नुभएको रहेछ। हामी सन्तुष्टि चाहिँ त्यहाँ पनि छौँ, होइन। अब असन्तुष्टि कहाँनिर हो भन्दा जति तालिम लिनुहुन्छ त्यो तालिमको चाहिँ तालिमको लागि तालिम मात्रै चाहिँ लिनुहुन्छ। तर एउटा तालिम चाहिँ अहिले राम्रो भएको देख्छु म, त्यो भनेको कौशी तरकारी खेती।
ओडा कार्यालयले महिला सशक्तिकरणलाई पनि प्राथमिकतामा राखेको छ। महिला सशक्तिकरण र स्वावलम्बनका लागि महिलामाझ सिलाइ बुनाई, जुत्ता तथा झोला निर्माण, कानुनी परामर्श, नेतृत्व विकास लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको ओडा सदस्य हुमादेवी आचार्यको भनाइ छ। ओडावासी महिला आफै पनि आफ्नो समस्या निर्धक्क भएर सुनाउने हुनाले सहजीकरणमा सहज हुने ओडा सदस्य आचार्यको अनुभव छ।
तुलनामा महिलाहरूलाई आफ्ना समस्याहरू लिएर आएर निर्धक्क यहाँ चाहिँ आफ्ना गुनासाहरू समस्याहरू राख्न सक्नुभएको छ, त्यो एउटा पोजिटिभ पक्ष हो, होइन। उहाँहरूले हामीसँग निर्धक्क सबै कुराहरू खुलेर कुरा गर्न सक्नुहुन्छ, कुरा गर्न चाहनुहुन्छ। अब त्यसमा पनि होला सायद। हामी चाहिँ खास गरी उहाँहरूलाई आय आर्जनको कामहरू गर्नको लागि, जस्तै अब यो सिलाइ बुनाइको तालिम भयो, अनि त्यसपछि जुत्ता बनाउने अहिले चलेको, अनि ब्यागहरू चल्या छ अहिले, ब्यागहरू बनाउने क्रिस्टलको अहिले चल्या छ, बजारमा जे छ नि माग त्यही नै हो हामीले फोकस गरेको र त्यसैमा हामीले तालिम दिएका थियौँ।
ओडाभित्र 105 घर दलित समुदायको रहेकोमा करिब 50% को अवस्था दयनीय छ। आफू निर्वाचित भएर आएपछि दलित महिलालाई नै लक्षित गरी उनीहरूको माग अनुसार विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको ओडा सदस्य सान्ना निमिजार बताउनुहुन्छ।
दलित महिलालाई चाहिँ सिलाइको तालिम दियौँ। योभन्दा अगाडि चाहिँ धेरै यो 63, 62, 63, 64मा त मैनबत्ती तालिम, सिलाइ बुनाइ तालिम र यो कुसन चकटीका तालिम अनेक मैले पाएसम्म सबै ल्याएर दिएको छु।
अहिले चाहिँ तत्कालै चाहिँ हामीले दलितलाई नै भनेर चाहिँ सिलाइ बुनाइ दियौँ, अरू महिलालाई चाहिँ हामीले जुत्ताको तालिम दियौँ, क्रिस्टल मालाहरूको तालिम दियौँ।
जनप्रतिनिधिको सेवा प्रवाहसँग सन्तुष्ट छन् ओडावासी। सन्तुष्टिसँगै थप केही सुझाव समेत छ आफ्ना जनप्रतिनिधिलाई।
हामी किन सन्तुष्ट छौँ भने हामी अब यहाँ वडामा आयौँ भने हामीलाई कुनै कुराहरू उहाँहरूले अब असुविधा दिनुभएको छैन होइन, सहयोग गर्नुभएको छ। प्रतिनिधिहरू सबैजना अब मिलेर हामीलाई अब सहयोग, उहाँहरूको काम चाहिँ नरोकिदिउँ है, के काम हो हेर्नु, जायज कामहरू लिएर आउनुहोस् होइन, जायज कामहरू लिएर आउनुहोस्, हामीबाट तपाईँहरूलाई केही पनि रोकटोक हुँदैन भन्नुहुन्छ। हामी त्यसमा हामी सन्तुष्ट छौँ।
चारवटा कुरा हामीले परिवर्तन गर्नुपर्छ र सन्तोषजनक हिजोको जस्तो काम चाहिँ सन्तोषजनक छ, आज अलिकति परिवर्तन हुनुपर्छ।
धेरै फरक छ, धेरै फरक छ, राम्रो छ काम। काम जस यहाँ छिटो छरितो हुन्छ यस वडामा। अहिलेको प्रतिनिधिहरू राम्रै छ।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले आफ्नो कार्यकालको झन्डै आधा समय सेवा प्रवाह गरिसकेका छन्। बाँकी कार्यकालमा पनि नागरिकको साथ र सहयोग लिई सेवा प्रवाहसँगै विकास कार्यलाई अघि बढाउन नितान्त जरुरी छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले चालु आर्थिक वर्षको अहिलेसम्म गरेका विकास निर्माणको कामको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।